15 वर्कसिट 15 नम्बरमा दिएको छ, यो 5 मार्क्समा आएको 12 कलमबाट छ। यहाँनिर हामी दुईटा एडिसनल छ। एडिसनल भनेको रेकर्ड गर्न छुटेको, अब तपाईँलाई त्यो अगाडि त्यो 1 to 11 आउँछ नि क्वेसन नम्बर 1 देखि 11 गरेको होइन, 1 1 मार्क्सको, त्यही भित्रको एउटा चाहिँ तपाईँलाई क्वेसन नम्बर 9 मा यसको जर्नल एन्ट्री बनाऊ अथवा यसको जर्नल एन्ट्री बनाऊ भनेर त्यो एडिसनलको भन्न खोजेको है। एडजस्टमेन्ट अथवा एडजस्ट एन्ट्री बनाऊ भन्यो भने एडिसनल इन्फर्मेसनमा दिएका रेकर्ड गर्न छुटेका आइटमको चाहिँ जर्नल एन्ट्री बनाउनुहोस् भन्न खोजेको। अब यहाँनिर हामीलाई दिएको छ, ल यहाँ दिएको मध्येमा केही अमाउन्टहरू हामीले करेक्सन गर्नु छ। दुईटा आइटम चाहिँ मिस्टेक भइरहेछ। यो 2080 मा आएको हो। यहाँ प्रिपेड रेन्ट एक्सपायर्ड भनेको छ, यहाँ प्रिपेड रेन्ट छ, एउटा यसलाई करेक्सन गर्ने र एउटा कम्पनीले चाहिँ आफ्नो ओनरलाई नाफा आएको कारणले प्रफिट बाँड्ने भनेर डिसाइड गरिरहेछ। यहाँनिर तपाईँको टोटल ट्रान्जेक्सन 12,000 को ट्रान्जेक्सन रेकर्ड गर्न छुटिरहेछ है। त्यसो भए एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको है। एडजस्टमेन्ट भनेको यहाँ कतिपय यस्ता इन्ट्रीहरू छन् जहाँ रेकर्ड गर्न मिस्टेक भइरहेछ, करेक्सन गर भन्न खोजेको। त्यसो भए योनिर मिस्टेक छ, यसलाई करेक्ट गरेर यहाँ ल्याउनु पर्यो। त्यसो भए यसलाई यहाँ ल्याउने तर करेक्सन गरेर ल्याउने भन्न खोजेको। त्यसो भए अब यी छुटेको आइटमलाई कतिपय जोड्नु पर्ने हुनसक्छ, कतिपयलाई घटाउनु पर्ने हुन्छ। त्यसो भए एडजस्टमेन्ट भनेको छुटेको इन्ट्रीलाई एडजस्ट गर्नको लागि दुईटा एक्स्ट्रा खाता खोलेको, यो रङ भइसक्यो, यसलाई करेक्ट गर्नलाई एउटा चाहिँ हामीले एडजस्टमेन्ट खोल्यौँ, यसको माध्यमबाट चाहिँ हामीले के गर्यौँ त्यो इन्ट्रीलाई करेक्ट गरेको है त। त्यसो भए रेकर्ड गर्न छुटेको 12,000, एडजस्टमेन्ट भनेको रेकर्ड गर्न छुटेको पहिले लेखे हुन्छ, कति छुट्यो भन्दा 12,000, पहिले यहाँ 12,000 भनेर लेखे पनि हुन्छ। ल 12,000 को रेकर्ड गर्न छुट्यो। अब प्रिपेड रेन्ट एक्सपायर्ड भन्यो। अब सपोज एउटा प्यारेन्ट्सले एउटा पसलमा आफ्नो फ्यामिलीलाई सामान किन्नको लागि भन्दा एउटा पसलमा 8,000 लगाएर छोडिदिनु भयो, अनि त्यो पसलेलाई के भन्नुभयो भन्दा र 8,000 राखिदिनु, मेरो बच्चा सामान किन्न आउँदा चाहिँ सामान दिनु भनेर यदि पैसा लगाएर छोड्नुभयो भने पैसा तिर्दैमा त्यसलाई एक्सपेन्सेस भन्दैन। हाम्रो एक्सपेन्सेस हुनलाई त्यो बच्चाले सामान किनिसकेको हुनुपर्छ या त्यो प्यारेन्ट्सले त्यहाँबाट सर्भिस लिइसक्यो भने मात्र खर्च भन्छ है त। त्यसो भए त्यो प्यारेन्ट्सले यसरी अगाडि लगेर 8,000 बुझाउनु भयो र त्यो 8,000 को सामान फ्युचरमा किन्नको लागि हो है। सर्भिस फ्युचरमा लिने हो भने that is assets, service लिइसक्यो भने that is expenses. त्यसो भए त्यो प्यारेन्ट्सले त्यो पसलमा 8,000 छोड्नु भएको रहेछ, पछि के गर्यो प्रिपेड रेन्ट एक्सपायर रुपिस 2000 8,000मा बच्चाले 2,000 को सामान किनेर आइसक्यो भने अब त्यो पसलमा अझै 6,000 बाँकी छ। त्यसो भए यसलाई 6,000 बनाउनलाई घटायो भने 6,000 हुन्छ, घटाउनु पर्यो 2,000। 8,000मा 2,000 सामान किनिसक्यो भने अब 6,000 बाँकी स्टाफ लगाउँछु, त्यो भनेको एडिसनल भएको कारणले भनेर सम्झिने। र यो डेबिटमा भएको आइटम जहाँ राखे पनि डेबिटमै हुनुपर्छ, क्रेडिटको आइटम जहाँ राखे पनि क्रेडिटमै हुनुपर्छ है त। अब यसलाई क्रस गर्न पाइन्न, यी डेबिटको आइटम डेबिटमै हुनु पर्यो र यी क्रेडिटको आइटम क्रेडिट हुनु पर्यो। र यो प्रपोज डिभिडेन्ड भनेको के हो भन्दा कम्पनीले नाफा कमाएर ओनरलाई 10,000 बाँड्छु भनेर डिक्लेयर गर्यो। यसको मतलब यो लगानी गर्ने होइन, जस्तो क्यापिटल भनेर जुन यहाँ 40,000 इन्भेस्टरले इन्भेस्ट गरिरहेछ, एउटा इन्भेस्टरले XYZ कम्पनीमा लगेर पैसा लगानी गरिदियो भने कम्पनीले त्यही उसले लगानी गरेको पैसाबाट नाफा भनेर बाँड्न मिल्दैन, उसले गरेको लगानीको पैसाबाट यही हो नाफा भनेर बाँड्न मिल्दैन। भन्नुको मतलब यो पैसा लगेर यहाँ लगेर एड गर्न पनि मिल्दैन, लेस पनि गर्न मिल्दैन। यदि एडिसनल इन्फर्मेसनको आइटम माथि एड लेस गर्न मिल्दैन भने यसलाई सिरियली 4 टाइम्स राख्ने, यहाँ केही पनि गर्न पाइन्न है। यहीँ करेक्सन गर्ने हो, मिस्टेकलाई यहीँ नै करेक्सन गर्ने हो भने यो दुईटा इन्ट्रीको एडजस्टमेन्ट र एडजस्टेड ट्रायल ब्यालेन्सको त्यो टेबलको कामै छैन, त्यही भएर यहाँनिर केही करेक्सन गर्न पाइन्न, मिस्टेक भइसक्यो, यो इन्ट्रीलाई यहाँ लिएर करेक्ट गर्नुपर्छ। एडजस्टेड भनेको एडिसनल छुटेको आइटमलाई नि एडजस्ट गरेर बनाएको ट्रायल ब्यालेन्स भन्न खोजेको। त्यसो भए यहाँ केही राख्न पाइन्न। यसरी यहाँ सिरियल्ली 4 टाइम्स राख्नु भन्नुको मतलब के बुझ्नुहोस् भन्दाखेरि यो आइटम कहीँ एड पनि भएन र लेस पनि भएन भन्न खोजेको, यसरी 4 टाइम्स राख्नु भनेको है। अब यहाँनिर अरू चाहिँ जस्ताको तस्तै, अरू अलरेडी के छ करेक्ट छ। अब अरू अलरेडी करेक्ट छ भने डेबिटको लागि डेबिटमा राख्ने, क्रेडिटको लागि क्रेडिट। अब यहाँनिर केही मिस्टेक छैन, त्यही भएर जस्ताको तस्तै पोस्ट गर्ने। ल 5,000, 10,000, 40,000, 80,000, यो हाम्रो क्रेडिट कोलम भयो। क्रेडिट कोलम अलरेडी करेक्ट थियो, त्यही करेक्टलाई जस्ताको तस्तै लियो। अब यो डेबिटमा हामीले मिस्टेक वाला करेक्ट गऱ्यौँ, अरू जस्ताको तस्तै फोटोकपी गरेर ल्याउने। ल डेबिटलाई डेबिट ल्याउने, क्रेडिटलाई क्रेडिट ल्याउने। यही इन्ट्री नै यता बनाएको, फरक के हो भन्दा मिस्टेकलाई करेक्सन गरेर बनाएको मात्र है त, अरू केही पनि गरेको होइन। ल 4,000।
अब यहाँनिर छुटेको रेकर्ड गर्न छुटेको चाहिँ दुईटा इन्ट्री, यहाँ दुईटा इन्ट्री छुट्यो भने यहाँ जहिले पनि दुईटा देखिनुपर्छ। यदि यहाँ एडजस्टमेन्टमा चारवटा छुटेको छ भने यहाँ पनि चारवटा हुनुपर्छ, यता पनि चारवटा हुनैपर्छ। यहाँ एडिसनलमा पाँचवटा छुटेको हो भने यता पनि पाँचवटा हुनुपर्छ, यता पनि पाँचवटा हुनुपर्छ। तर यहाँ यसरी हेरौँ त यहाँ दुईटा छुट्यो, यता छ एउटा, यता छ दुईटा, मिलेन। त्यसो भए के गर्ने, यहाँ माथि भएका एडजस्टमेन्ट इन्ट्रीलाई क्रस गर्ने। क्रस भनेको क्रेडिटमा भएकोलाई डेबिट गर्ने, डेबिट भएकोलाई क्रेडिट गर्ने। क्रस भनेको यो छ एउटा, यो यसका लाइनमा यहाँ क्रेडिट छ, अब डेबिट ल्याउने। हेर्दै दुईटा छुट्यो, यता पनि 1 2, यता पनि 1 2, अब बराबर आयो। अनि यो क्रस गरेको आइटमलाई चाहिँ जहिले पनि फोटोकपी गरेर डेबिट छ भने डेबिट, क्रेडिट छ भने क्रेडिट गर्ने। अब यहाँनिर के बुझ्नुहोस् भन्दा यही इन्ट्रीलाई यता लियो हामीले, फरक के गर्यो, जे जे यहाँ मिस्टेक थियो त्यो चाहिँ करेक्ट भएर यहाँ आइसक्यो। एउटा मिस्टेक प्रिपेड थियो, त्यही प्रिपेड करेक्सन भएर आयो, अरूलाई केही गर्नु परेन। दुईटा छुटेको थियो, यहाँ पनि दुईटा आइरहेछ है, दुईटा छुटिरहेको थियो, दुईटै देखिरहेछ। अब हामीले बनाउँछौँ, अब कम्पनीको करेक्ट गरेको भेल्यु यो हो, अरू भेल्युलाई पोस्टिङ गर्न पाइँदैन है त। त्यसो भए अब कम्पनीले करेक्सन गरिसक्यो, भएका सम्पूर्ण ट्रान्जेक्सनलाई एडजस्ट गरिसक्यो भने अब कम्पनीले एउटा रिपोर्ट बनाउँछ। इन्कम स्टेटमेन्ट भनेको कम्पनीले के कति प्रफिट अर्न गर्यो त, एक वर्षको ड्युरेसनमा कति नाफा कमायो या कम्पनीलाई कति घाटा भयो। कुनै पनि कम्पनीको नाफा निकाल्नु छ या घाटा निकाल्नु छ भने दुईटा कुरा चाहिन्छ, एउटा एक्सपेन्सेस, अर्को चाहिँ इन्कम। र अर्को एसेट्स भनेको के हो भने सम फ्युचर डेटमा गएर युज गर्न पाउँछन्, that is assets. र फ्युचर डेटमा कसैलाई लगेर सर्भिस दिनुपर्छ, कसैलाई लगेर काम गरिदिनुपर्छ, that is liabilities. त्यसो भए क्रेडिटर्स भन्यो अब स्टार भएको दुई पटक हुन्छ, अरू एक पटक हुन्छ, योभन्दा यता है, योभन्दा यता होइन नि, योभन्दा यता त करेक्ट गरिरह मात्र। अब यतातिर हेर्ने, क्रेडिटर्स भनेको उधारो किन्यो, क्रेडिट छ, यी आइटम सबै क्रेडिटमा राख्नु पर्यो, यी आइटम सबै डेबिटमा राख्नु पर्यो है त। यहाँ क्रेडिटर्स छ, क्रेडिटर्स भनेर अब उधारो किनिरहेछ, उधारो किन्यो भने फ्युचरमा तिर्नुपर्छ, फ्युचरमा तिर्नुपर्छ भने लाइबिलिटिज। ल यहाँनिर हाम्रो लाइबिलिटिज भनेर मैले छुट्टै कलम बनाइदिएको छ, खासमा डेबिट र क्रेडिट मात्र लेख्ने है त। पिएल एकाउन्ट भनेको छ अथवा पिएल एप्रोप्रिएसन भनेको लास्ट इयरको प्रफिट, कम्पनीको गत सालको नाफाको केही बाँकी हिस्सा अमाउन्ट छ, पहिले कमाएको नाफा भने। त्यसो भए यो वर्षको इन्कममा देखाउन पाइन्न, लास्ट इयरकोलाई यता रिटर्न अर्निङमा देखाउने। रिटर्न अर्निङको काम भनेको कम्पनीले कमाएको नाफाबाट कति ट्याक्स तिर्यो, कम्पनीले कमाएको, यसले यहाँबाट चाहिँ नाफा आउँछ है, कम्पनीले कमाएको नाफाबाट ओनरलाई कति बाँड्यो, कम्पनीले कमाएको नाफाबाट फ्युचरलाई कति सेभिङ गर्यो। रिटर्न अर्निङ भनेको यहाँबाट प्रफिट आउँछ, प्रफिट आइसकेपछि त्यो प्रफिटबाट ओनरलाई कति नाफा बाँड्यो, फ्युचरको लागि कति सेभिङ गर्यो होइन, ट्याक्स कति तिर्यो, त्यो चाहिँ रिटर्न अर्निङले देखाउने हो। अर्को छ क्यापिटल भन्यो। क्यापिटल भनेको यो संस्थामा जसले लगानी गर्यो, लगानी गर्ने मान्छेको पैसा अर्कैले लगानी गरिरहेछ, त्यसै फ्युचरमा त्यो मान्छेलाई संस्थाले रेगुलर रिटर्न दिन सक्नुपर्छ, त्यही भएर लाइबिलिटिज। अर्को सेल्स भनेको त इन्कम हो होइन, सेल्स भनेको इन्कम, इन्कम हुनलाई अरूलाई सर्भिस दिएको हुनु पर्यो, यदि हामीले अरूलाई सर्भिस दिइसक्यो भने that is income. र अर्को छ फिक्स एसेट्स भनेको फिक्स एसेट्स, एसेट्स भइहाल्यो। फिक्स एसेट्स भनेको machine, building, vehicle, equipment, these are the example of fix assets. Fix assets भनेको लङ पिरियड अफ टाइमको लागि युज गर्न मिल्ने है, फ्युचरमा युज गर्ने तर लङ टर्मसम्म युज गर्न मिल्छ, that is fix assets. अर्को अदर एसेट्स भनेको छ, एसेट्स भनेको फ्युचरमा युज गर्न पाउँछ, जस्तो मसिन किन्यो भने फ्युचरमा युज गर्न पाइन्छ, क्यास छ भने फ्युचरमा युज गर्न पाइन्छ, स्टोरमा सामान छ भने त्यो सामानलाई फ्युचरमा बेचेर पैसा लिएर भाडा तिर्न मिल्यो, नयाँ सामान किन्न मिल्यो, त्यस्तोलाई एसेट्स भन्छ। पर्चेज भनेको सामान किन्यो, सामान किनेर प्रडक्ट गर्यो, सामान बनाएपछि त्यो सामानलाई युज गर्यो, यदि युज गरेपछि सर्भिस आयो, सर्भिस आएपछि that is expenses. ल 45। अब प्रिपेड भनेको त्यो प्यारेन्ट्सले पसलमा लगेर 8000 तिर्नु भएको थियो, बच्चाले 6000, सरी 2000 को सामान किन्यो भनेपछि अझै त्यो पसलमा 6000 छ, त्यो 6000 को सामान फ्युचरमा किन्न पाइन्छ, फ्युचरमा किन्न पाइन्छ भने that is assets. र यसमा एडिसनल छ एउटा ब्यालेन्स, एडिसनको दुई पटक हाल्ने, हेर्नु त यहाँ पनि छ, यहाँ पनि छ, यो आइटम दुईचोटि हुनुपर्छ, दुईचोटि भनेको यो एकपटक यो एकपटक गर्नुपर्छ भन्न खोजेको है। त्यसो भए एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिटमा सँगै इन्कम स्टेटमेन्टमा दुईटै अथवा ब्यालेन्स सिटमा दुईटै राख्न पाइन्न, एउटा इन्कम स्टेटमेन्टमा गयो भने अर्को ब्यालेन्स सिट जान्छ। अब यो भनेको एसेट्स हो, 6000 बाँकी छ, यहाँ मैले एसेट राखेँ 6000 है, यो एसेट्स हो। त्यसो भए अब यो एउटा ब्यालेन्स सिटमा गयो भने अर्को इन्कम स्टेटमेन्टमा जान्छ। त्यसो भए यहाँ डेबिट छ भने यहाँ पनि डेबिटमा एडिसनल यसरी टु टाइम राख्ने, एकै ठाउँ राख्न पाइँदैन। र अर्को यसरी गरी छ हाम्रो स्यालेरी भन्यो, इम्प्लोइले एक वर्ष काम गर्यो, इम्प्लोइले काम गरेपछि सर्भिस दियो, सर्भिस दिएपछि that is expenses. ल 12,000 को काम गरिसक्यो, काम गरेपछि हामीले सर्भिस लिइसक्यौँ, लिइसकेपछि खर्च। एडभर्टिजमेन्ट भनेको एक वर्षसम्म हामीले बनाएको प्रडक्टको बारेमा मार्केटिङ भयो हैन, होला टेलिभिजनले होला, पत्र पत्रिकाहरूले छापिदिएको होला, हामीले सर्भिस लियौँ, सर्भिस लिएपछि that is expenses. र अर्को छ हाम्रो अदर एक्सपेन्सेस, अरू भेरियस एक्सपेन्सेसहरू होला। त्यो एक्सपेन्सेस भनेको एक 4,000 बराबरको अरू पनि हामीले सर्भिस लियो, हामीले सर्भिस लिइसक्यौँ, केही सामान युज गरिसक्यौँ, that is expenses. अब यो प्रपोज डिभिडेन्ड छ, यो कहीँ पनि रेकर्ड भएन। प्रपोज डिभिडेन्ड भनेको कम्पनीले के कति प्रफिट अर्न गर्यो, कम्पनीले नाफा कमाएपछि त्यो नाफाबाट ओनरलाई कति बाँड्यो। त्यसो भए इन्कम स्टेटमेन्ट बनाउने भनेको कम्पनीले यो वर्ष गरेको फाइनेन्सियल ट्रान्जेक्सनबाट, अपरेटिङ ट्रान्जेक्सनबाट के कति प्रफिट अर्न गर्यो, त्यो प्रफिटको बारेमा थाहा पाउनको लागि कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ भने त्यहाँनिर इन्कम स्टेटमेन्ट बनाउनु जरुरत हुन्छ। इन्कम स्टेटमेन्टले चाहिँ कति प्रफिट कमायो कम्पनीले या कम्पनी कति लसमा गइरहेछ त्यो इन्फर्मेसन पाउने हो। त्यसो भए इन्फर्मेसन, प्रफिटको इन्फर्मेसन इन्कम स्टेटमेन्टले दिन्छ नि त्यो प्रफिट कहाँ कहाँ बाँड्यो, त्यो प्रफिटबाट ओनरलाई कति बाँड्यो, प्रफिटबाट ट्याक्स कति तिर्यो, प्रफिटबाट फ्युचरको लागि कति सेभिङ गर्यो, त्यो सम्पूर्ण काम गर्ने काम चाहिँ रिटेन अर्निङ। त्यसो भए नाफा कहिले बाँड्ने रहेछ भन्दा यसले नाफा निकाल्छ, यसले नाफा बाँडिन्छ। त्यसो भए कम्पनीले नाफा बाँड्नु, कम्पनीले इन्भेस्टरको पैसा लिएर युज गरेपछि सर्भिस लियो, सर्भिस लिएपछि यसको बदलामा केही सर्टन अमाउन्ट ओनरलाई दिनु पर्यो, संस्थाको लागि खर्च हुन्छ। ल डेबिटमा one time additional two time हुन्छ, एकपटक यहाँ भयो, माथि एडलेस भएको छैन। त्यसो भए प्रपोज डिभिडेन्ड भनेको कम्पनीले ओनरलाई नाफा दिन्छु भनेर डिक्लेयर गर्यो, नाफा दिएको छैन भने चाहिँ फ्युचरमा तिर्नु पर्यो, फ्युचरमा तिर्नुपर्छ भने that is liabilities हैन, ओनरलाई नाफा बाँड्छु भनेर डिक्लेयर गरिदिइरहेछ। ल अब यहाँनिर तपाईँले के हेर्नुहोस्, हेर्नु त यो चारवटा आइटम जस्ताको तस्तै छ, चारवटा आइटम हेर्नुहोस् है जस्ताको तस्तै छ, यही अमाउन्ट नै यता लिएको, फरक यहाँ के भयो 10,000 थप्यो। त्यसै यसैकै अमाउन्टमा 10,000 थप्दा नि हुन्छ, तपाईँले छुट्टै क्यालकुलेट गर्दा नि भयो है। मैले यहाँनिर डाइरेक्ट गरेँ 1,45,000, 10,000 एक्स्ट्रा एड भएको छ, 1,45,000। अब यहाँनिर म कम्पनीको प्रफिट निकाल्नको लागि यहाँ क्रेडिटमा टोटल 80 छ, क्रेडिटमा जहिले पनि इन्कम हुन्छ है, नाफा आउनलाई यो बढी हुनु पर्यो। अब खर्च कति भएर रहेछ त, ल खर्च 45,000 प्लस 12 र 6 18,000 प्लस यो 4 र 2 भनेको 6,000। ल अहिले टोटल खर्च भएको छ 69,000। ल हेर्नु त खर्च भएको छ 69, इन्कम भएको छ। यसरी दुईटा भेरिएसन गरिसकेपछि जुन अमाउन्ट ठुलो छ त्यही अमाउन्ट बराबर यहाँ बोथ साइड सार्ने हो। अब खर्च कम भयो, डेबिटमा हाम्रो अलवेज एक्सपेन्सेस, खर्च कम भयो भने there is profit. यो 80,000बाट यो घटाउने, 80,000बाट 69,000 तिर्यो भने 11,000 पैसा बच्यो, that is net profit. कम्पनीले सबै खर्च तिरिसकेपछि, आफूले गरेको इन्कमबाट सबै खर्च तिरिसकेपछि 11,000 अर्निङ गर्यो, यहाँ डेबिटमा पुगेन। ल डेबिटको ब्यालेन्स जहिले पनि क्रेडिटमा ट्रान्सफर हुन्छ। अब एकचोटि हेर्ने, रिटेन अर्निङको काम के त भन्दा 11,000 नाफा कमायो, अघिल्लो सालको 10,000 छ, टोटल जोड्दाखेरि 21,000 भयो। अनि 21,000मा यसले के गर्यो, 10,000 ओनरलाई बाँड्ने भयो, 10,000 बाँड्यो भने अझै 11,000 पैसा बाँकी भयो। यदि पैसा बाँकी भयो भने त्यसलाई रिटेन अर्निङ भन्छ या सरप्लस भन्छ, जे भने नि एउटै हो, अथवा पिएल एकाउन्ट पनि भन्न सक्छ। ल सरप्लस भनेको बच्यो, फेरि डेबिटमा ब्यालेन्स आयो भने जहिले पनि त्यो क्रेडिटमा ट्रान्सफर हुन्छ। ल अब हाम्रो बोथ साइड यता 60, यो 66 भयो र यता पनि हामी लेख्छौँ 66,000। हाम्रो डेबिट र क्रेडिट अलवेज के हुन्छ, इक्वल हुन्छ। यसरी तपाईँलाई 2080मा वर्कसिट 5 मार्क्सको 15 नम्बरमा सोधेको थियो। र अब यहाँनिर 14 नम्बरमा तपाईँलाई सोधेको छ ट्रेडिङ र प्रफिट एन्ड लस। ट्रेडिङ भनेको फ्याक्ट्रीसँग रिलेटेड र प्रफिट एन्ड लस भनेको हाम्रो सोरुमबाट र अफिसबाट गरेको खर्च। यो भयो हाम्रो 15 नम्बरको। अब तपाईँलाई ट्रेडिङ र पिएल सोधेको छ भने फर्मेट एउटै बनाउने, टाइम वेस्ट नगर्ने, छुट्टा छुट्टै बनाउँदा होइन स्केल डबल स्केल त्यहाँ युज गर्नुपर्छ, यही टाइम एकदम कम हुने भएको कारणले यस्तो कुरामा चाहिँ टाइम सेभिङ गर्नु होला। यहाँ अब हामी गर्दैछौँ 14 नम्बरको, मैले माथि नै लेखेँ दुइटैको। यहाँ कम्पनीको नाम भनेको छैन, कम्पनीको नाम भनेको छैन। ल trading and profit and loss account, profit and loss account ल फर the year, ल फर the year ended, ल कुन इयरको हो त, यो हरेक वर्ष बनाउने हो, त्यही भएर 30 चैत्र लास्ट इयर मात्र भनेको छ, त्यही नै लेखौँ ल 30 चैत्र लास्ट इयर।
ल यो अकाउन्ट भइसकेपछि डेबिट र क्रेडिट लेख्नुपर्ने हुन्छ। डेबिटमा जहिले पनि एक्सपेन्सेसहरू र क्रेडिटमा जहिले पनि के हुन्छ, इन्कमहरू हुने गर्छ है त। ल यसरी बनाइदिनु अनि बिचमा ट्रेडिङको लागि यसरी लाइन तानिदिनु, माथि ट्रेडिङको राख्नु, तल पिएल राख्नु। ल पर्टिकुलर्स कुन कुन शीर्षकबाट हाम्रो खर्च भयो, कति अमाउन्ट खर्च भयो, खर्च कस्तोलाई भन्छ भन्दा संस्थाले अहिलेसम्म कहाँ कहाँ कति पैसा तिर्यो, त्यस्तो पैसा तिरेको रेकर्ड गर्ने हो भने त्यसलाई क्यास फ्लो भन्छ। संस्थाले अहिलेसम्म कहाँ कहाँबाट कति सर्भिस लियो हो, त्यो सर्भिस लिएको रेकर्ड गर्यो भने त्यसलाई चाहिँ हाम्रो एक्सपेन्सेस भन्छ अथवा एक्रुअल बेसिस भन्छ है। एक्रुअल बेसिसले चाहिँ यहाँनिर कति पैसा तिर्यो भन्दा पनि संस्थाले कति सर्भिस लियो, संस्थाको खर्च कति हो, खर्च कति हो भन्दा इम्प्लोइले कति काम गर्यो होइन, लेबरले यसकोमा कति काम गर्यो, हामीले घर युज गरेर कति तिर्नुपर्ने पैसा हो। ल त्यसो भए यहाँनिर के याद गर्नुहोस् भन्दा यो ट्रेडिङको क्रेडिटमा सेल्सको इन्कम हुन्छ, सेल्स त इन्कम हो, सेल्सको इन्कम ट्रेडिङमा हुन्छ भने अरू जति पनि एक्स्ट्रा अर्निङ हुन्छ अदर इन्कम जहिले पनि पिएलमा हुन्छ, त्यो कुरा जान्नुपर्छ तपाईँले। ल अनि यहाँ चाहिँ फ्याक्ट्रीसँग रिलेटेड खर्च, फ्याक्ट्री अथवा पर्चेससँग रिलेटेड, र यदि खर्च अफिसबाट म्यानेजरको लागि खर्च गर्यो, मार्केटिङको लागि अथवा सोरुमको लागि खर्च गर्यो भने अथवा त्योभन्दा केही एक्स्ट्रा अरू खर्च छ भने त्यो चाहिँ सबै पिएलमा हुन्छ है त। ल हाम्रो यहाँ क्वेसनमा दिएको छ ओपनिङ स्टक भनेको छ। ओपनिङ भनेको प्रिभियस इयरको र मटेरियल छ भने प्रिभियस इयरको र मटेरियल कहाँ लाग्छ भन्दा फ्याक्ट्रीमा बनाउन लाग्छ, त्यही भएर यो लेजरमा डेबिटमा टु हुन्छ र क्रेडिटमा जहिले पनि बाई हुन्छ। यो जनरेटी होइन है। ल ओपनिङ स्टक भनेको प्रिभियस इयरको केही र मटेरियल छ, त्यो र मटेरियल त फ्याक्ट्रीमा बनाउँदा काम लाग्छ, फ्याक्ट्रीको सबै ट्रेडिङमा हुन्छ। फेरि नयाँ पर्चेज भन्न गर्यो, 40,000 किन्यो, नयाँ किनेको पनि फ्याक्ट्रीमा काम लाग्ने हो। ल अब यसको यहाँनिर डाइरेक्ट गर्दा बुझ्नु भएन भने अगाडि हामीले कन्सेप्ट सहितको भिडियोहरू राखेको छौँ प्लेलिस्टमा, 12मा गएर हेर्न सक्नुहुन्छ। र सेल्स भन्यो, सेल्स त इन्कम हो, क्रेडिटमा राख्ने, बाई लेख्ने, यो लेजर हो, जनरेटी होइन। ल सेल्स भनेर यसले वर्षभरिमा 1,32,000 को सामान बेचेछ। र स्यालेरी भनेको त अफिसको स्टाफलाई दिने हो, यदि अफिसमा काम गर्ने स्टाफलाई दियो अथवा सोरुममा काम गर्ने उसलाई दियो भने त्यो अफिस र सोरुमबाट गरेका खर्च सबै पिएलमा हुन्छ। स्यालेरीको एडिसनलमा केही भनेको छैन, यहाँ स्यालेरी दिएको छ हाम्रो 18,000। अर्को रेन्ट भन्यो, रेन्ट स्यालेरी इन्सुरेन्स भन्यो भने जहिले पनि अफिसको खर्च मानिन्छ है। ल रेन्ट भन्दा 14, अनि यहाँ डिस्काउन्ट भन्यो, क्रेडिट भन्यो, क्रेडिट भनेको मतलब डिस्काउन्ट रिसिभ भन्न खोजेको, क्रेडिट साइडमा राख है, त्यो इन्कम हो भनेको। ल क्रेडिट भनेको हाम्रो इन्कम। जेनरल एक्सपेन्सेस भनेको, जेनरल भनेको अफिस भनेको, अफिस र जेनरल भन्नु एउटै हो। ल जेनरल एक्सपेन्सेस, ल जेनरल एक्सपेन्सेस भनेर दिएको छ 8,000। अर्को वेजेस भनेको छ। अब वेजेस भनेको लेबर, लेबर कहाँ काम लाग्छ त भन्दा सामान बनाउनलाई फ्याक्ट्रीमा काम लाग्छ, फ्याक्ट्रीको खर्च ट्रेडिङमा हुन्छ। र वेजेस छ हाम्रो 6,000। क्यापिटल हाम्रो यहाँ रेकर्ड हुन्न, किन भन्दा कुनै इन्भेस्टरले यहाँ लगानी गर्यो भने त्यो अर्काको पैसा लिएर यदि यहाँ युज गरिरहेछ भने that is liabilities है, फ्युचरमा लगेर संस्थाले तिनीहरूलाई सर्भिस दिनुपर्छ। फिक्स एसेट त यहाँ हुँदैन, यहाँ त एक्सपेन्सेस र इन्कमको कुरा भएको छ। र एडिसनलमा तपाईँलाई डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको छ। डेप्रिसिएसन भनेको यदि मसिन फर्निचर भेहिकलहरू एक वर्षसम्म युज गर्यो भने एक वर्षसम्म युज गरेको भेल्यु चाहिँ हामीले जति युज गर्यो भने that is expenses भनेको छ। फर्निचर युज गर्यो, मसिन युज गर्यो भने जति युज गर्यो, युज गरेको भेल्युलाई चाहिँ हामी एक्सपेन्सेस भन्ने हो। हामीले सर्भिस लियौँ, कुनै चिज युज गरिसक्यो भने that is expenses. यहाँ फिक्स एसेट्स 80,000 छ र 80,000 को एक वर्षमा 10% डेप्रिसिएसन भएको छ भनेको छ। 80,000 को 10% भनेको 8,000। र एडिसनमा एउटा क्लोजिङ भनेको छ। क्लोजिङ भनेको किनेको सामान सबै बिक्री त हुँदैन, बिक्री नभएको सामान अथवा पछिलाई राख्नु पर्यो र मटेरियलहरू, पछिलाई राखेको र मटेरियलले अहिले नाफा त दिँदैन, पर्चेसमा लेस गर्दा नि हुन्छ अथवा क्रेडिट राख्नु भनेकै लेस गर्नु हो। एउटा प्रोभिजन फर ट्याक्स भनेको छ। प्रोभिजन भनेको यो वर्षको ट्याक्स हो, त्यही भएर यहाँ राख्नुपर्छ। ट्याक्स पेड भनेको लास्ट इयरको यहाँ राख्न पाइँदैन। ल प्रोभिजन फर ट्याक्स भन्न अमाउन्टमै दिएको छ 6,000 दिएको छ प्रोभिजन फर ट्याक्स। ल अब हामी गर्छौँ, यहाँनिर तपाईँलाई माथि इन्कम छ, इन्कम साइडै बढी छ, यो साइडमा 1,37,000 छ। ल यो साइडमा जोड्दा 18 भनेको 58,000 छ। ल 58,000 इन्कम बढी छ, इन्कम बढी छ, त्यही भएर बोथ साइड त्यही सार्ने। ल अब कुनै एउटा फुटबलमा 90 मिनटको गेम हुन्छ, 90 मिनटमा यो भनेको 45 मिनटको गेम हो।
90 मिनट हुन्छ, 45 मिनटमा ब्रेक हुन्छ र ब्रेक भएपछि फेरि पोजिसन चेन्ज हुन्छ, यताको गोलकिपर यता आउँछ र यताको गोलकिपर उता जान्छ, ट्याक्क उल्टो हुन्छ। त्यसो भए यहाँ के सम्झिने भन्दा यो गर्नु भनेको आधी ट्रान्जेक्सन हो, आधी ट्रान्जेक्सनबाट त कम्पनीको प्रफिट थाहा हुँदैन, त्यही भएर त्यस्तो प्रफिटलाई ग्रस प्रफिट भन्छ। अब 90 मिनटको गेममा 45 मिनट गेम खेलाएर ल विनर घोषणा गर्नु त भएन नि त। ल यो र यसको डिफ्रेन्सेस, ल 1,37,000, 1,37,000 माइनस 58,000 गर्दा 79,000 चाहिँ कम्पनीले प्रफिट अर्न गर्यो। ल आधी गेम सक्यो भनेपछि खेलाडी चेन्ज भएपछि अपोजिटमा अघि डेबिटमा थियो, अब क्रेडिटमा गेम अर्को सुरु भएपछि ल gross profit opposite side transfer गर्ने। फुटबल आधी समय जस्तो 45 मिनट भइसकेपछि अर्को सेसनमा यताको यता आउँछ, यताको यता जान्छ, क्रस हुन्छ भन्नु। ल यहाँ 79,000 सामान बेचेर नाफा गर्यो, 5,000 चाहिँ यसले डिस्काउन्ट पायो भनेपछि टोटल यसको इन्कम 84 भयो। क्रेडिटको बढी छ, त्यही भएर मैले त्यही अमाउन्ट बोथ साइड सारेँ है त। अब 84,000बाट सबै तिर्नु पर्यो, त्यसो भए 84,000मा माइनस 18,000 सबै यही पैसाले तिर्ने हो, त्यही भएर माइनस गर्नु पर्यो। 14,000 माइनस 8,000 माइनस अर्को 8,000 माइनस 6,000 गर्दा यहाँनिर भयो 30,000। To net profit carried down भनेको यसले नेट चाहिँ सबै खर्च तिरिसकेपछि लास्टमा यसले 30,000 चाहिँ यसपालि के रहेछ प्रफिट अर्न गरेछ र यसरी क्लोज गर्न छुटाउनुहुन्न। यो क्वेसन नम्बर 14 र हामीले 15 पनि गरिसक्यौँ। 16मा हाम्रो थ्योरी छ। 17मा स्टोर लेजरबाट हामीलाई वेटेड एभरेज मेथडबाट पिरियोडिकबाट सोधेको छ। यो 17को सेकेन्डमा। ल तपाईँलाई पिरियोडिकबाट आउँछ बोर्डमा चाहिँ अलमोस्ट मैले हेर्दाखेरि इक्जामको ट्रेन्ड हेर्दाखेरि र कोर्स चेन्ज हुनभन्दा अगाडि चाहिँ हाम्रो प्रपोचुअल मेथड थियो, पिरियोडिक थिएन। जब पिरियोडिक कोर्समा हाल्यो त्यहाँदेखि प्रपोचुअल आउन छोडिरहेछ है त। अब यहाँनिर वेटेड एभरेजमा चाहिँ हामीले त्यस्तो टेबलहरू बनाउनु पर्दैन। अब त्यहाँनिरबाट स्टोरमा भएको स्टकमा कति सामान बेच्यो र स्टोरमा कति सामान छ त्यो देखाउने हो खासमा। त्यसको उद्देश्य एउटै मात्र हो, कति सामान स्टोरमा आएको हो, कति अहिलेसम्म बेच्यो र स्टोरमा कति बाँकी छ, यति इन्फर्मेसन दिने मात्र हो यो इन्भेन्ट्री उसको के अरे हाम्रो अकाउन्टिङ फर मटेरियलको। यहाँ 17.6 हाम्रो 17 ल क्वेसन नम्बर 17 को सेकेन्डमा उसले सोधेको छ। यहाँनिर के भनेको छ भने मार्च 1 मा ओपनिङ स्टक भनेर प्रिभियस इयरको 800 पिस छ, एउटा पिसलाई 40 मा किनेको छ र मार्च 5 मा पर्चेज भनेर 900 किनेको, त्यहाँबाट 42। यहाँनिर मैले सजिलो बनाइदिन्छु, गिभन सार्यो भने पनि अलिकति सजिलो होला। ल मार्च 1 मा ओपनिङ भनेर प्रिभियस इयरको केही र मटेरियल रहेछ, स्टक रहेछ। त्यो स्टक कति रहेछ भन्दा 800 पिस अथवा केजी, एक केजीको 40, पहिले मल्टिप्लाई गरेर राख्ने आफैलाई सजिलो। ल 32,000 बराबरको सामान अभाइलेबल रहेछ। फेरि पछि किन्यो पर्चेज भन्दा मैले पर्चेजलाई अलिकति हेडलाइन गरेँ। ल पर्चेज गर्यो मार्च 5 मा, फेरि किनेर ल्याएर अब बेच्न भन्दा किन्नु पर्यो, स्टक पनि राख्नु पर्यो, किन्नु पनि पर्यो। यहाँनिर पर्चेज भनेर किन्यो 900 पिस किन्यो, 900 केजी किन्यो र एउटा केजीलाई एक केजीलाई त्यो समयमा 42 पर्यो। अर्को फेरि मार्च 10 मा किन्यो। ल मार्च 10 मा गएर यसले के गर्यो फेरि किनेर ल्यायो, कति पिस किन्यो भन्दा 1000 केजी एट the rate एक केजीको 41 मा किन्यो। अब यो कति सामान अभाइलेबल छ त योसँग? ल 900 पिस किन्यो, एउटा पिसलाई 42 रुपिस राख्यो, 37,800 र अर्को 1000 पिस 41 भनेको 41। ल योसँग कति अमाउन्टको भनेको यो अब यो भनेको पिस हो, 800 पिस पहिलाको छ, नयाँ 900 किन्यो फेरि बढ्यो, प्लस फेरि 1000 किन्यो बढ्यो, योसँग भयो अब टोटल पिस 2700 पिस छ। यो 2700 पिसलाई कति पैसा पर्यो त? ल सुरुकोलाई 32,000 कस्ट परेको छ, सेकेन्डकोलाई 37,800 कस्ट परेको छ, ल लास्टकोलाई 41,300 पऱ्यो, सरी 41,000 परेको छ भने 1,10,800 पर्यो। यो 1,10,800 भनेको यो पिसको लागि हो। अब हामीले यहाँ एउटा एभरेज रेट निकाल्नुपर्छ। ल एभरेज रेट अथवा एभरेज प्राइस भनेको 1,10,800 को सामान, सरी यतिको रुपिस, यो भनेको कति सामान हो भन्दा 27 हुन्छ। एउटाको कति पर्यो त एभरेज डिभाइड बाई 27 गर्दाखेरि एउटाको एभरेज चाहिँ 41.037 भनेको योसँग 2700 युनिट छ, त्यो 2700 युनिट्सलाई उसले 1,10,800मा किनिरहेछ है। यो सामान भनेको एभरेजमा एउटाको कस्ट कति पर्यो भन्न खोजेको। अब हामीलाई यहाँनिर सोधेको छ weighted average method, weighted average method, weighted average method. र यहाँनिर निकाल्नु वेटेडबाट निकाले पनि अथवा हामीलाई लिफो फिफोबाट गरे पनि दुईटा निकाल्ने हो। कति सामान यसले बेचिसक्यो त्यसलाई कस्ट अफ गुड्स सोल्ड भन्छ, र कति बिक्री गर्न बाँकी छ that is closing stock. ल यहाँ निकाल्ने हो हामीले calculation of cost of goods sold, बेचेको सामानको कस्ट। र क्वेसनले यति पिस बेच्यो भनेर त्यहाँनिर क्वेसनले भनिदिएछ। क्वेसनले के भनेको छ भन्दाखेरि सोल्ड भन्दा 1300 पिस बेच्यो अरे, 2700 पिसमा 1300 बेच्यो, त्यसो भए बेचेको युनिट सोल्ड कति बेच्यो र एउटाको एभरेज रेट भनेको यही एभरेज रेट। यसले युनिट भन्दा क्वेसनले आफै भनेको छ 1300 पिस बेच्यो, एउटा पिसलाई 41.037 मा बेच्यो भने कति सामान बेच्यो त? यसपालि उसँग भएको स्टकमध्ये 1300 पिस बेच्यो, एउटाको एभरेज रेट चाहिँ 41 परेको छ 037 भन्दाखेरि यसले के गरेछ भन्दाखेरि 53348 को बेच्यो, तर टोटल सामान यति थियो है। उसँग भएको 1,10,800 सामान मध्ये यति बेचिसक्यो, बाँकी रहेकोलाई क्लोजिङ भन्छ। क्लोजिङ भनेको बिक्री नभएको। ल क्लोजिङ स्टक इक्वल्स टु उसँग टोटल सामान थियो 1,10,800, यसलाई total cost of goods available for sales भन्छ, बिक्री गर्नलाई सस्तासँग भएको सामान। र त्यहाँबाट अहिले कति बेचिसक्यो त 53,348 वेटेड एभरेज अनुसार बेच्दाखेरि उसँग 1,10,800 मध्ये 53,348 बेच्यो भने अझै बाँकी योसँग 57,452 रुपिस बराबरको सामान अझै अभाइलेबल छ। यति गर भनेको वेटेड अनुसार। अब तपाईँलाई अर्को इन्फर्मेसन तपाईँलाई यो 18 को फर्स्टमा दिएको छ। यहाँनिर 18 को फर्स्टमा हामीलाई वेजेसबाट अकाउन्टिङ फर लेबर च्याप्टरबाट न्युमेरिकल दिएको छ 2 मार्क्समा। र यहाँनिर के के गिभन छ अब त्यो सारौँ। ल यहाँनिर तपाईँलाई के भनेको छ भने गिभनमा a worker earn rupees 24,000 in a week भनेको छ। यसले एक हप्तामा चाहिँ 24,000 चाहिँ कमाउँछ अरे। ल लेबरले एक हप्ता काम गरेको यहाँनिर हाम्रो 18 को 1 मा दिएको छ टोटल वेजेस। खासमा क्वेसनले टोटल वेजेस सोध्थ्यो, वेजेसले लेबरले कति अर्न गर्यो, टोटल वेजेस अर्न लेखिदिएला मैले पहिला। यसले चाहिँ पहिला हामीलाई यो सोध्थ्यो, तर आज चाहिँ जे सोध्थ्यो त्यसैको एन्सर दिएको छ 24,000। यसले चाहिँ लेबरलाई 24,000 दियो अरे। र लेबरले चाहिँ हाम्रो यहाँ के भनेको छ भने in a week of 6 working days भन्यो। यसले चाहिँ 6 days in a week भनेको छ। ल 6 days in a week, ल you work 6 days in a week भनेको उसले चाहिँ एक हप्तामा 6 डेज काम गर्छ। His working hour per day are 8 hour भन्यो। अब हप्तामा 6 डेज गर्छ र उसले चाहिँ एक दिनमा चाहिँ ल पर डे, ल पर डे, ल our work भनेर एक दिनमा उसले 8 आवर्स काम गर्छ भनिरहेको छ। अब राम्रोसँग ध्यान दियो है, एक हप्तामा 6 दिन हुन्छ, एक दिनमा 8 घन्टा काम गर्छ। अब यहाँनिर यसको मतलब हामीलाई एक हप्ताको इन्फर्मेसन, त्यसो एक हप्तामा कति आवर काम गरेछ त? ल total working hour, total working hour यहाँ के भनेको छ भने विक भनेको एक हप्ताको मात्र इन्फर्मेसन सोधिरहेछ। एक हप्तामा 6 डेज काम गर्छ, एक दिनमा 8 घन्टा काम गर्छ भनेपछि उसले 4800 चाहिँ आवर काम गरेको रहेछ। ल किनभने 6 दिनसम्म काम गरिरहेछ, एक हप्ताको इन्फर्मेसन भनेको छ, एक महिना होइन अथवा एक वर्ष त भने होइन, एक हप्ता विक भनेको छ। एक हप्तामा 6 दिन काम गर्न आउँछ, शनिबार बिदामा बस्छ होला होइन। एक हप्तामा 6 दिन काम गर्यो, एक दिनमा 8 घन्टाको दरले गर्यो हुन्छ, 8 इन्टु 6 भनेको 48 आवर्स काम गर्यो। र हामीलाई रिक्वायर्डमा चाहिँ के सोधिरहेछ भन्दा वेजेस रेट पर आवर, लेबरले 1 आवर काम गरेको कति पैसा लिन्छ भन्न खोजिरहेछ। ल त्यसो भए हामीले पहिला एउटा के निकालिदियो भन्दा टोटल वेजेस इक्वल्स टु, यहाँ लेबरले आवरको बेसमा चाहिँ टोटल वर्किङ our, ल टोटल वर्किङ our लेबरले आवरको बेसमा पैसा लिने भनेको रहेछ। ल total working hour into wages rate per hour भनेको थियो। ल वेजेस रेट पर आवर हामीलाई यो सोध्यो, यो दुईटा गिभन छ। ल टोटल वेजेस भन्दा लेबरले 24,000 पैसा लग्यो, उसले 48 आवर काम गर्यो, इन्टु 1 आवर काम गरेको कति लिन्छ यसलाई एक्स मानौँ। ल यो भयो 24,000, ल यो भयो हाम्रो 48x। Therefore x भनेको वेजेस रेट पर आवर, ल wages rate per hour equals to 24 divide by 48 गर्नु पर्यो। ल 28,000, ल 24,000 पैसा लग्यो, त्यो भनेको 48 आवरको 1 आवरको उसले 500 लाँदो रहेछ, एक घन्टा काम गरेको चाहिँ रेट 500 रहेछ। यस्तो क्वेसन अलिक कम सोधिरहेको हुन्छ है। योभन्दा अगाडि हामीले लेबरको क्वेसनहरू राखेको छौँ, त्यहाँबाट नि हेर्न सकिन्छ। र यहाँनिर हामीलाई 18 को सेकेन्डमा रिकन्सिलिएसन सोधेको छ, त्यो रिकन्सिलिएसनको नि हामीले प्लेलिस्टमा हालिदिएको छौँ, त्यहाँनिर कन्सेप्ट बुझेर आउनु। त्यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँले हरेक क्वेसनको मजाले बुझ्नुहुन्छ। यहाँ अब 18 को सेकेन्डमा हामीलाई रिकन्सिलिएसन फर्मेट चाहिँ कम्प्लिटली बनाइदिनु। ल कस्ट रिकन्सिलिएसन 3 मार्क्सको छ, सजिलो छ। ए सजिलो चाहिँ मार्क्सलाई होइन, 5 मार्क्सको लागि अथवा राम्रो मार्क्स लिनको लागि यसमा त टक्क नेट आउने हो नि त, मार्क्स 3 मा 3 टक्क मिलायो, फर्मेट राम्रोसँग बनायो, वर्किङ नोट राम्रोसँग बनायो भने ल पर्टिकुलर्स डिटेल्स रुपिज, ल टोटल रुपिज, ल डिटेल्स रुपिज टोटल रुपिज। अब यहाँनिर तपाईँलाई दुईटा दिन्छ, एउटा फाइनेन्सियलको प्रफिट दिन्छ। फाइनेन्सियल अकाउन्टले चाहिँ कम्पनीले के कति प्रफिट अर्न गरिरहेछ या कम्पनी कति लसमा गइरहेछ र के अरे कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ त्यो इन्फर्मेसन दिनको लागि चाहिँ फाइनेन्सियल अकाउन्ट बनाउँछ। र कस्ट अकाउन्टिङ भनेको संस्थाले बनाइरहेको सामान कतिमा बनाइरहेछ र संस्थाले सामान बनाउँदा के के खर्च लाग्छ भनेर त्यो इन्फर्मेसनलाई चाहिँ कस्ट अकाउन्ट बनाउने गर्छ। यहाँनिर तपाईँलाई दिएको छ net profit shown by financial account भनेर नेट प्रफिट फाइनेन्सियलको दिइरहेछ। ल net profit as per financial account तपाईँलाई कस्ट र फाइनेन्सियल मध्ये एउटाको क्वेसनले दिन्छ। यहाँ क्वेसनमा यो दियो, अब यो चाहिँ हामीले निकाल्नु पर्यो, दुईटै निकाल्नु पर्ने हुन्छ, एउटा क्वेसनले दिन्छ, एउटा चाहिँ हामी निकाल्नु पर्ने हुन्छ। र अहिले फाइनेन्सियलको प्रफिट भनेर 4,60,000 छ, यसलाई चाहिँ वर्किङ नोटमा राख्न पाइँदैन। त्यसो भए वर्किङ नोटमा मैले ए बी र सी भनेको छ। अनि एमा भनेको छ अफिस ओभरहेड भनेको अफिसको खर्च, अफिस ओभरहेड ओभर चार्ज भन्यो। ल अफिसियल खर्च धेरै भयो, खर्च धेरै भयो त घाटा हुन्छ, घाटा भए माइनस गर्ने, फाइदा भए plus. Office overhead over charge in financial account, यसको खर्च धेरै भयो भन्छ। फाइनेन्सियल अकाउन्टले आफ्नो अफिसियल खर्च धेरै गर्यो, धेरै गरेपछि घाटा, घाटा भएपछि माइनस गर्ने, यसलाई घाटा भयो भने अर्कोलाई फाइदा हुन्छ भन्नु खोजेको। ल अमाउन्ट राखेँ मैले 22,000, खर्च घाटा भए माइनस, फाइदा भए प्लस गर्ने। इन्कम ट्याक्स पेड भनेको छ, ट्याक्स तिर्नु त खर्च हो, तर त्यो खर्च फाइनेन्सियलले तिरेको हो कि कस्टले तिरेको केही पनि भनेन, क्वेसन साइलेन्ट छ भने डिसिजन जहिले पनि फाइनेन्सबाट दिने, ट्याक्स तिर्यो खर्च भयो, फाइनेन्सले तिर्यो त्यो भएर माइनस, यो माइनस भएपछि अर्को प्लस। ल इन्कम भयो भने फाइनेन्समा प्लस गर्ने। र लास्ट वान छ क्लोजिङ स्टक इन्कम हो है, क्लोजिङ स्टक इन्कम हो, इन्कम अन्डर भन्यो, इन्कम कम भयो, इन्कम हुँदैमा फाइदा हुने होइन, इन्कम घट्दै गएको छ भन्नु खोज्यो नि त। Closing stock under value in cost account, यसको इन्कम घट्दै गएको छ भने चाहिँ यसलाई घाटा भयो, यसलाई घाटा भएपछि यसलाई फाइदा भयो। र अमाउन्ट दिएको छ 8,000। अब एउटाको प्रफिट दिइसक्यो, फाइनेन्सियलको दियो, यसलाई हामीले निकाल्नु परेन, त्यसो भए कस्टको निकाल्नु छ, प्लस भएकोलाई चाहिँ एड गर्ने र माइनस भएकोलाई लेस गर्ने। र यहाँनिर कन्फ्युजन भइरहेछ भने यसको इन डिटेलमा हामीले चाहिँ पार्ट वानमा चाहिँ कस्तो बेला प्लस गर्ने कस्तो बेलामा माइनस गर्ने इन डिटेलमा राखिदिएको छौँ, त्यहाँबाट पनि हेर्न सकिन्छ। र यहाँ लगेर हामी अब एड गर्नुपर्ने भयो। त्यो एडमा एउटा हाम्रो ए को एड छ, ए लेख्नुपर्ने हुन्छ। र एमा जे भनेको छ त्यही सर र सार्ने हो। अफिस ओभरहेड भनेको अफिसको खर्च, ओभरचार्ज भनेको धेरै भयो, ओभरचार्ज इन फाइनेन्सियल अकाउन्ट धेरै खर्च भयो भने घाटा हुन्छ। एउटा मात्र इन्ट्री छ एडमा भन्यो भने डाइरेक्ट राख्नु हैन, दुईटा या त्योभन्दा बढी छ भने डिटेलमा राख्नु। ल एउटा यो भयो, अर्को पनि छ एड, अर्को एड छ हाम्रो बीमा। र बीमा भनेको थियो इन्कम ट्याक्स, यदि ट्याक्स त सरकारलाई तिर्ने हो, ट्याक्स तिर्नु त खर्च हो, क्वेसनले केही पनि भनेन, कसको खर्च हो भनेर नि त्यो फाइनेन्सबाट दिने है त। र यसको खर्च छ 12,000, यो दुईटा जोड्दाखेरि 34,000 जोड्नुपर्ने भयो। मैले अगाडि नै एड लेखाएको छ, यो दुईटा जोड भनेको 4,60,000मा यो जोड्यो भने 4,94,000 भयो। ल लेसमा एउटा छ, लेसमा कुन भन्दा सीको, सीमा के भनेको छ क्लोजिङ स्टक भनेको इन्कम, इन्कम कम भयो भनेको छ। क्लोजिङ स्टक भनेको इन्कम हो, इन्कम कम भयो, income under charge under recorded in cost account, income कम भयो भने घाटा एउटा मात्र छ, त्यही भएर मैले राख्यो डाइरेक्ट 8,000 राख्यो, माइनस गर लेस गर भनेको छ। त्यसो भए 4,86,000 चाहिँ हाम्रो के आयो, कस्टको प्रफिट आयो। फाइनेन्सियलको क्वेसनले दिइसकेको थियो र हामीले कस्टको निकाल्यौँ। अब यसले लेख्छौँ net profit as per cost account. ल यहाँनिर चाहिँ हाम्रो नेट प्रफिट चाहिँ हामीले कस्ट अकाउन्टको निकाल्यौँ है त।